पनौती बुढो, पनौती बाजे, यो पनौतीले बल तान्दा कहिले आइपिओ पर्दैन। धेरैजना लगानीकर्ताहरूले आइपिओ नपरेपछि यस्तै भन्ने गरेको सुनिन्छ। तपाईले एक पटक होइन, दुई पटक होइन, पटक पटक आइपिओ भर्नुहुन्छ, तर हरेक पटक not allotted नै हुन्छ। साथीभाइ सबैलाई आइपिओ पर्छ, उनीहरू प्रोफिट कमाउँछन्, तर तपाईलाई चाहिँ कहिल्यै पर्दैन। किन? के तपाई सिस्टमको दोषी हो? के तपाईलाई आइपिओ पर्ने लक नै छैन? कि बल तान्ने मान्छे नै पनौती हो? कि आइपिओ बाँडफाँड नै फेयर तरिकाले हुँदैन? आउनुहोस् हेरौँ। सीडीएस एन्ड क्लियरिङ लिमिटेडका अनुसार आजको दिनमा नेपालमा 66 लाख डिम्याट एकाउन्ट खोलिसकेको छ भने 57 लाख जना मेरो सेयर युजर्सहरू छन्, जसमध्ये 39 लाख जनाले एक्टिभली नै मेरो सेयरलाई प्रयोग गर्छन्। र अहिले नेपालमा ब्याक टु ब्याक आइपिओहरू खुलिरहेको छ, जसले गर्दा सबै जसो आइपिओहरू ओभर सब्सक्राइब हुने गर्दछ। यही कुरा हामीले भर्खरै आइपिओ बाँडफाँड भएको ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेडको आइपिओमा 16 गुणा धेरै आवेदन परेकोबाट पनि बुझ्न सकिन्छ। यसरी माग भएको भन्दा कैयौं गुणामा आइपिओमा आवेदन पर्ने भएकाले धेरैजना लगानीकर्ताहरूलाई आइपिओ पर्दै पर्दैन। यसरी जतिवटा आइपिओ भर्दा पनि पर्दै नपरेपछि आइपिओ बाँडफाँड कार्यक्रममा लगानीकर्ताका प्रतिनिधि बनेर बल उठाउन जानुहुने आदरणीय लक्ष्मण श्रेष्ठलाई सबैजनाले गाली गर्न थाल्नुहुन्छ। उहाँलाई सबैले पनौती बुढो जस्ता नामहरू दिनुहुन्छ र उहाँले नै बल तान्नु भएकोले आफूहरूलाई आइपिओ नपरेको भन्ने खालको टिप्पणी गर्नुहुन्छ। आइपिओ बाँडफाँड फेयर नभएको साथै यसमा जालझेल हुने जस्ता कुराहरू धेरै सुन्ने गरिन्छ। आइपिओ एलटमेन्ट एउटा फेयर प्रोसेस हो र यसमा बल तान्ने मान्छेले नभएर लगानीकर्ताहरूको आफ्नै लकले गर्दा आइपिओ पर्ने कि नपर्ने हुन्छ।
तपाईहरुले आइपिओ भर्ने समयभित्र जुन दिनमा जति बेलामा या जसरी आवेदन दिए पनि लास्टमा सबै र्यान्डमली नै मिलाउने हुँदा बिहान भर्दा पर्छ, बेलुका भर्दा पर्छ अथवा यो दिन भर्दा चाहिँ आइपिओ पर्छ भन्ने साथीहरूको कुरा सबै गफ नै हो भनेर बुझ्नुहोला। यसरी र्यान्डमली मिलाउने र पछि बल पनि र्यान्डमली नै पिक गर्ने र स्किप भ्यालुको आधारमा आइपिओ दिने हुँदा सुरुमै आइपिओ कसलाई पर्छ भनेर कसैले पनि भन्न सक्दैन। र त्यसै गरी यो सबै अटोमेटेड सिस्टम भएको र लगानीकर्ताहरूको भाग्यमा नै डिपेन्ड गर्ने हुनाले लगानीकर्ताका प्रतिनिधि बनेर बल पिक गर्न जानुहुने लक्ष्मण श्रेष्ठ जस्ता मान्छेहरूलाई पनौती भन्न पनि बन्द गर्नुहोला।